अब नुवाकोटको लागि हामी यहाँबाट निक्ल्यौँ घरबाट। ल एफसी केही भन्न सक्यो?
सब ठिक छ।
बबाल आएको छ यहाँ, हेर न।
उता आयो।
हामीलाई दियो नि।
खतम छ हौ।
तिनौँ पुल। बाटो चाहिँ धुलो भएकै लाग्छ केही। नुवाकोटबाट हिँडेको हामी चाहिँ खासमा पानी नपरे हुन्थ्यो। बेलबास आइयो हामी अहिले। बेलबासबाट बँदेल पोखरीको रेस्टुरेन्ट हुँदै माथि उकालो टर्ने हो। केटाहरू अगाडि छन्। बिहार बुलेट अनि एउटा चाहिँ माथि छ। बँदेल पोखरी आइयो। बँदेल पोखरीबाट माथि चढ्ने हो, यही हो बाटो। पुरै अफरोड छ, कर्नर नलिक है धेरै। एक गियरमा तान न, एक गियरमा तान त, दुईमा नदेऊ क्या, एक गियरमै तान। On the way to Nuwakot, दामीसँग ठाउँ आउनुपर्छ है। भिडियो त गर्ने नि, यो सिचुएसनलाई अब क्याप्चर गर्नु पऱ्यो नि र। रेस्टुरेन्ट छैन, लाइन छैन, नुवाकोट आइएछ।
दुःख त के दुःख हुन्छ, उता काँची भुवाइ नहान।
ल के भन्छु अब यो सिचुएसनमा?
ठिक छ, चिल छ नि, यस्तै अर्ग्यानिक गाउँघर।
आँखामा चस्मा लगाउनु होला। म अबको दृश्यको लागि चाहिँ हजुरले आँखामा चस्मा लगाउनु होला। ल सुशील भाइ के भन्नु?
यो स्कुल बन्द भएको हो नारायण? के कारणले बन्द भएको?
त्यो अब खै, अब मर्मत कार्यक्रम हो कि के हुन्छ कसो हुन्छ अब।
त्यही त है, यस्तो राम्रो मतलब बिल्डिङ सिल्डिङ ठिकै छ, राम्रै छ, भद्रगोल रहेछ। नयाँ बिल्डिङ त त्यहाँ बन्दै रहेछ बन्न त। अहिले चाहिँ हामी चाहिँ बिहान पख उठेर हल्का वाकमा हिँडिरहेछौँ। अब उता मन्दिरसम्म जाने टार्गेट हो, त्यहाँ सानो मन्दिर छ, नुवाकोटको मन्दिर भन्छन्, राम्रो बनिसकेछ। यस्तो चर्को घाम लाग्यो है।
काल भैरव कामना मन्दिर जाने बाटो चाहिँ पहिला चाहिँ हामी स्कुलबाट आउँदा चाहिँ आजभन्दा 10 वर्ष पहिला आउँदा चाहिँ बाटो यस्तो थिएन। जे होस् हामी डाँडा चढ्दै आएको हो के अरे, अहिले चाहिँ यत्तिकोसम्म म्यानेज भएर रहेछ। उकालो चढाइ जङ्गल हो नारायण। ल काल भैरव मन्दिर जाँदै नारायण र म बिहान उठेर नुवाकोट डाँडाको माथि छौँ अहिले।
नुवाकोट डाँडाको माथि
अहिले हामी कति हाइटमा छौँ होला?
छौँ होला 1300 समथिङ।
1300 समथिङ हाइटमा छौँ अहिले।
म धेरै होला।
अहिले धेरै हाइटमा छौँ। कति त नि?
नुवाकोट डाँडाको भनेको माथि नै हो।
ल यो उसको लागि केही भन्नुपर्ने छ कि केही नयाँ सुधार के अरे तिमी नमस्ते नेपालबाट यसलाई के तिमी सल्लाह दिन चाहन्छौ एज अ तिमी कोषाध्यक्ष?
ठिक छ,
राम्ररी यता हेरेर इन्टरभ्यू देऊ न।
एकदम ठिक छ।
के ठिक छ?
अब यो सिँढी बनाएको भए झन् झन् दुःख हुन्थ्यो यस्तो।
अनि यो त तिम्रो ऊ हो नि त, त्यो के भन्छ अरे स्ट्रेचरमा लिएर आउनु सजिलो होला भनेर हो नि त।
होइन, स्लोपमा
वा खाँदै होइन, त्यो वाकमा हिँडेको बेलामा तिमी सर गुर्क्यो भने नि तल पुग्यौँ भनेर। लास्टै थाक्यो। मन्दिर चाहिँ यही छ, सायद गेट बन्द होला, खुल्ला रहेछ। जाने हो यहाँ आइसकेपछि किन नजाने हो र? हाम्रो काल भैरव नुवाकोटको। पहिला त स्कुलबाट आउँदाखेरि त सानो थियो, यो बाटोहरू केही थिएन, यस्तो पतिचाला ठाउँ। मन्दिरमा
त्यो गेट लगाइदिन पाए हुन्थ्यो हजुर। हेर्नु, त्यसको दुःख चाहिँ त्यसै हेर्नु, मलाई बाख्रा बस्तुले सताएर हेर्नु केही छैन।
होइन ठिकै छ गुरु।
अब यस्तो खोल्ने फुर्लुक्क लगाइदिएपछि भइहाल्छ, कुकुर त्यसमा लाग्दैन।
हजुर त्यही त, फेरि गेट लगाउँदा चाहिँ मन्दिर बन्द रहेछ कि भन्ने पनि हुँदो रहेछ।
अब यता हेर्नु, यताउता लगेर उताबाट स्वाट्टै आउने हेर्नु, फुल्नै फुल खाइदिएर फुल्नै छोड्यो, हेर्नु खाइरहनु पऱ्यो त्यो।
त्यही त, फेरि गेट लाउँदा चाहिँ मन्दिर बन्द रहेछ कि भन्ने पनि एउटा
अब होइन, हुन्न, यता देख्दै थाहा हुन्छ, तालै यतापट्टि त्यो लज छैन।
बुझेकाले त बुझ्छन् के अरे, नबुझेकालाई अलि।
अब त्यहाँबाट यस्तो देख्दाखेरि थाहा हुन्छ के अरे, नलाउनै पर्ने थिएन के अरे। यस्तो गर्दाखेरि शान्तले गर्दाखेरि कोही बाख्रा बस्तुले सताएर हेर्नु, आउनु त यहीँबाट आउने हो, अब त्यता बढी आउने हेर्नु।
यो लास्टै ठुलो रहेछ।
कता कता हुन्छ पाइँदैन, सरसट्टै पाइँदैन। आयो यताको बिरुवा अब सब्जी
यो त्रिशुल त भाँचिएको थियो होइन र गुरु पहिला त?
हजुर, यसलाई चाहिँ नि उ गरेर फेरि सारेर चाहिँ नि उ गरेर संरक्षण गरेको। अझै पनि हजुरको चाहिँ नि हिल्छ हेर्नु, हावा आउँदाखेरि टेढो भएको छ कि टेढै भइरहेछ, हावाले चाहिँ नि गरिदिन्छ के अरे।
पहिला त तलको पिल्लर त यस्तो थिएन, त काठको थियो कि होइन र पहिला त?
हजुर, हावाले गर्दाखेरि, हजुर हावाले गर्दाखेरि यताउता बनाउँछ के अरे।
त्यही त,
अनि आजभोलि त हावा पनि आउनु छोड्यो हजुरको, निकै दिन भयो हेर्नु, कस्तो हावा चलेको चलेको चलेको।
जुत्ता खोलेर आउँदा हुन्छ के?
अनि आजभोलि चाहिँ एक गर्मी नै छ।
होइन, यता जुत्ता यता निस्किन्छ कि
अब यता केबुल कार जान के अरे उसमा टावर जानलाई चाहिँ हजुरको
त्यताबाट यहाँबाट निस्किन्छ कि यहाँबाट
केबुल कार जाने भनेको कताबाट हो?
के अरे उसमा यता पछाडिबाट पनि छ।
जुत्ता लाउने यहाँबाट
हजुर टोक्न त टोक्दैन,
अनि अब जहाँसुकैबाट छ, यहाँ सानो बाटो पनि छ हेर्नु।
त्यो टोक्न त टोक्दैन
होइन, खानेकुरा खोज्न आएको खाने। यसले चाहिँ मलाई, यसले चाहिँ माया गर्छ, पुछार हल्लाएर आइहाल्छ, त्यसले चाहिँ अलि हप्काउँछ,
खानेकुरा। त्यो अलि मातेर चाहिँ क्या क्याक्क पार्न चाहिँ भएन, अरू जे गरे नि।
त्यो अलि माथि त्यस्तोको त्यो त्यसको त्यो थुनो तिखो छ, थुनो तिखोले टोक्की पनि हाल्छ के हेर्नु।
हजुर
म यहाँबाट पूजा गरेर झरेको थिएँ, अनि त्यो कुकुरदेखि हजुर कुकुरले टोक्छ कि नै टोक्दैन भनेर भने, टोक्छ टोक्छ भन्नुपर्ने, कसैले टोकेर रहेछ, मलाई पनि टोक्दैन भन्ने भयो।
दाँतले। हजुर हजुर
नडराइकन गएँ हेर्नुहोस्, यसो माया लाग्दो जसरी आयो भने क्याप्पै टोकेर हिँडिहाल्यो, टोकिहाल्यो पछाडि क्याप्पै टोकेर हिँडिहाल्यो, हैरान तल झरेको थिएँ हेर्नु, ए बिरुवा सिरुवा ल्याएर सार्ने लो पाएँ भनेर गएको थिएँ।
टोकिदियो, सुई पनि लगायो। हजुर
अनि ल हेर्नु, अब कहाँ दबाई गर्न जाउँ कि अब चाहिँ नि के गरौँ भएर मन्दिरमा पैसा पनि नभए बल्ल बल्ल एउटा चाहिँ नि भक्तले उहाँले पैसा दिनुभयो र अनि त्यहाँबाट दबाई गर्नुपर्ने
सुई लाउनु भयो। हुन्छ गुरु, हामी लाग्छौँ त।
दुःखै पाइएन, धाएको पाइ धाएको पाइ हेर्नुहोस्, 5वटा सुई लागियो।
ए रेबिजको त फेरि त्यही हो कि। हस् हस्।
हजुर।
हजुर, यतैबाट सानो बाटो पनि छ के अरे।
हजुर, मन्दिरबाट निक्ल्यौँ। यहाँ सार्वजनिक शौचालय रहेछ, तर यस्तो छ हालत। म्यानेजमेन्ट कमिटीको उसले गर्दा, खराबीले गर्दा हामी चाहिँ अलिअलि लाग्यो। पोखरी टाइप रहेछ यहाँ मन्दिरको साइडमा। यो पहिला त पोखरी थियो होला, अहिले चाहिँ केही पनि छैन, सुकेछ पानी।
बसेको भ्यू हेर्दै बाटै चिको खाँदै बस्यो अरे कि त्यहीँ गफ गर्ने। थियो, यहीँ टक गर्दै बस्थ्यो अरे कि।
झर्ने क्रममा अहिले हामी यो बुटोलको भ्यू हो, यो माथिबाट झरिसक्यौँ, लगभग बेलबास आइसक्यौँ। यो तिनौँ पुल,
बस्न छैन, हराएर आउनु।
तिनौँ पुल हो।